छोरी तिमी यता बस, के गरेको बस्ने?
चितलाङ अर्ग्यानिक भिलेज रिसोर्ट सबैजना एकचोटि आएर भिजिट गरिदिनु होला भन्नु।
यो रिजोर्टमा चाहिँ हामी ब्रेकफास्ट, लन्च एन्ड डिनर चाहिँ लिनेछौँ।
उनीहरूले चाहिँ पछि 5 बजी कि 6 बजीतिर उ गऱ्यो भने के नत्र त मामा।
अब हामी चितलाङ आइपुगिसक्यौँ। ए छोरी, छोरी यस्तो कन्डिसनमा छ।
Thank you
यस यो गाडीले हामीलाई राम्रोसँग ल्याइपुऱ्यायो, त्यही खुसीको कुरा छ है।
राम्रोसँग ल्याइदियो।
अब यस्तो छ रहेछ है, हेरौँ। अर्चना पनि रहेछ यहाँ। हाम्रो साथीहरू यसरी आउँदै हुनुहुन्छ पछाडि। पुल चाहिँ ब्रिज चाहिँ यस्तो छ है त। छोरी तिमी यता बस। यस्तो चितलाङ यस्तो छ, साह्रै रमाइलो है। भर्याङ दिदीहरू यसरी बसिराख्नु भएको छ। हाम्रो भान्जी। ल यो रिजोर्टमा चाहिँ हामी आज खाना, ब्रेकफास्ट, लन्च एन्ड डिनर चाहिँ लिनेछौँ।
उनीहरूले चाहिँ पछि 5 बजी कि 6 बजीतिर उ गऱ्यो भने के उ गऱ्यो भने
हाम्रो गाडी चाहिँ तल छ। ए हामी चाहिँ यसलाई डोगा भन्छौँ, हजुरहरू चाहिँ के भन्नुहुन्छ है त? यस्तो चितलाङ अर्ग्यानिक भिलेज रिजोर्टमा रहेछौँ हामी अहिले है। ल यहाँ डेकोरेसन गरेको हेर्न सक्नुहुन्छ, अमेजिङ छ। ल बाफ्रे, सबैजना यसरी बसिरहनु भएको छ। छोरी सबै त्यस्तै रहेछ। ल कुकुरले पनि इन्जोय गरिरहेको छ। हामी खास त धेरै त छैनौँ, तर पनि हामी ठुलो गाडीमा आएको छौँ। मान्छे थोरै, गाडी ठुलो रोज्ने मान्छे, ठाउँ पनि निकै फराकिलो रोजेर आएका छौँ चितलाङमा। ए हाम्रो मकैको खोस्टाको पिरा पनि रहेछ। ए कस्तो मजाले अर्ग्यानिक त अर्ग्यानिक, अर्ग्यानिक भिलेज रिजोर्ट रहेछ। त्यही माथि अर्ग्यानिक मटेरियल्सहरू पनि, मटेरियल्सले यहाँ डेकोरेसन गरेको रहेछ। ए यस्तो यो उन्यु हो, यस्तो तरिकाको रहेछ। यसरी डेकोरेसनहरू कस्तो मजाले छ। यस्तो छ। ल हाम्रो ब्रेकफास्ट भाइले सर्भिस गर्दै हुनुहुन्छ।
हामीले ऱ्याफ्टिङ खेलेको अनि यो दिदीहरू म अनि बहिनी कान्छी गाइजहरू दिदीहरू खेल्नै ठिक छ, खानालाई
छोरी ल हाम्रो आयो
खाजा खाजा आउनु छिटो छिटो खाजा।
भर्खर ब्रेकफास्ट रेडी है छोरी, होइन?
रमाइलो भइरहेछ माथि। हजुर
टेस्टी छ छोरी, टेस्टी छ यिनी सबै।
किन चाहिँ उयो भयो होला है?
छोरीलाई मनपर्छ नि होइन?
छिटो आउनु है सबैजना। कस्तो
हो कि होइन? किन खुसी छैन छोरी आज?
के भयो त्यहाँनिर गाह्रो भयो
ह्याप्पी भएको होला नि।
अनि भयो लौ
यस्तो धेरै छ बाफ्रे। आमा झिङ्गा, झिङ्गाले चाहिँ एकदम खानु खोजिरहेको छ है छोरी, खाऊ।
दुःख दियो यो।
हजुर म चाहिँ फ्रुटबाट चाहिँ स्टार्ट गर्छु।
मलाई चिसो कस्तो खानु मन लाग्यो खरबुजा। खरबुजा चिसो कस्तो खानु मन लाग्यो।
खानु खेल्नेहरू खेलेर बस्छ, खानेहरू अब खाइदिउँ हामी।
उनीहरू खेल्दै गर्छ, हामी खाँदै गरौँ।
अब त्यो मामा आएको भए फुपूले ल्याङ गरेकै मामालाई थाहा छ
यो फ्रुट खाऊ पहिला।
आउँछ कि के अहिले फोन आएपछि।
मलाई, आउँदैन मामा ल्याङ गरेकै फुपूले मलाई थाहा छ, नत्र त मामा त आउने हो।
हाम्रो
आएर मामा चाहिँ अब
यो चाहिँ के टी हो भाइ?
हजुर, ब्ल्याक टी हो।
ब्ल्याक टी नै दिनु न मलाई चाहिँ। छोरी मिल्क नै खान्छस् होला है।
अहिले खाएर खेल्नु भयो भने हुन्थ्यो,
हामीलाई चाहिँ भोक लाग्यो, उनीहरूलाई चाहिँ।
ठिकै छ, कसै खेल्दा पनि हुन्छ, खानेले खाँदा पनि हुन्छ।
एउटा मर्दैन उता।
खानाको भेराइटीहरू चाहिँ यस्तो छ।
तपाईँको चाहिँ यता।
हाम्रो भाइहरूले सर्भिस गर्दै हुनुहुन्छ। हामी यतैको हुनुहुन्छ भाइ हजुरहरू? ए अर्ग्यानिक नै हुनुहुँदो रहेछ त्यसो भए।
ओ दाइहरू
अर्ग्यानिक रिजोर्टको अर्ग्यानिक मान्छेले यो सर्भिस गर्दै हुनुहुन्छ। है छोरी, छोरी, छोरी आऊ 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 आऊ, के गरेको बस्ने? यही चाहिँ पिरा हो नि, थाहा छ यसको नाम? पिरा, मकैको खोस्टाको पिरा, यो अर्ग्यानिक हो है। ल
यो अब बस्न सक्छ।
म पनि यहाँ बस्छु नि। आऊ, यो त लड्ने रहेछ नि। Thank you. हाम्रो यो अर्ग्यानिक रिजोर्टको बारेमा के भन्नुहुन्छ कि?
खालि भएको रिजोर्टको बारेमा अब हामी चाहिँ काठमाडौँबाट नजिकै छौँ, चितलाङ।
हजुर
हाम्रो चाहिँ अब यो चितलाङमै एउटा नमुना जस्तै छ हजुरको, यो सबै बोतलको वाल सिँढीबाटै बनेको संरचनाहरू छ हाम्रो।
हजुर हजुर।
सबैजना एकचोटि आएर भिजिट गरिदिनु होला भन्न चाहन्छु।
अनि हाम्रो रिजोर्टको नाम चाहिँ के रहेछ भाइ?
हाम्रो Chitlang organic village resort.
हो, अर्ग्यानिक नै रहेछ है, मैले पनि त्यही फिल गरेँ।
हजुर, अर्ग्यानिक नै उ गरेको छौँ।
यहाँ रुफहरू होइन डेकोरेसन गरेको पनि काठको के पो भन्छ, चपेटा भन्छ है दाइ, यसलाई के भन्छ?
हजुर हजुर हजुर। बाकल भन्छ यसलाई।
ए बाकल भनेर भन्छ है, साइडको आरा काटेर भनौँ न है।
हजुर, यो काठको साइडको भाग हो, काठ निकालेर निक्लेको साइडको भाग। हजुर, आडाबाट निकालेको।
जस अहिले मैले यसलाई डेकोरेसन गरेको हेर्दा पनि बोतलहरू रहेछ होइन, त्यो गरेको रहेछ।
हजुर हजुर
अनि जस गर्न खोजेको चाहिँ एकदम राम्रो लाग्यो कि। अहिले यो फागुन चैत महिनाले गर्दाखेरि होला अलिकति कम हरियाली छ चितलाङमा, तर घुम्नको लागि चाहिँ एकदम उत्कृष्ट समय चाहिँ यही रहेछ जस्तो लाग्यो।
हजुर, हामीले हजुर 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 हजुर।
खायो है हामीले त।
आयो मेरो छोरी घुम्न भनेपछि बढी मन पराउने है छोरी। उता पर बस्छ, यहाँ यहाँ बस्छ त, हो त्यो बस्छ, सिट डाउन।
कहाँ?
कस्तो राम्रो देखेको है चितलाङ अर्ग्यानिक भिलेज रिजोर्ट।
यहाँ बस्न सक्छु नि, यहाँ बस्न सक्छ, यहाँ बस्न सक्छ।
नबस त्यहाँ, त्यहाँ टी टेबल हो, टी टेबल हो छोरी।
टी टेबल भने
चिया सिया खाने केही खाने। उयो माथि चाहिँ फोन नम्बर चाहिँ यहाँ रहेछ है त हाम्रो रिजोर्ट।
होइन, म बस्न सक्छु नि, होइन म बस्न सक्छु नि।
ए नबस्ने त्यहाँ, बिग्रिन्छ।
ए ए
हाम्रो यो चितलाङ अर्ग्यानिक भिलेज रिजोर्ट के कुराले यसले अट्र्याक्ट गरिरहेको छ, यत्रो भिड छ होइन, नेसनल एन्ड इन्टरनेसनल टुरिस्ट यहाँ अहिले माथि पनि बसी नसक्ने त्यति धेरै छ क्या भिड।
अर्ग्यानिक। हजुर, रिजन त अब एक त अब यो काठमाडौँ नजिकको ठाउँ भएर पनि हो, अनि यहाँको हजुरको हावापानी चाहिँ अलिक फरक नै छ काठमाडौँ हुँदा र यहाँ आउँदा धेरै फरक पाउनुहुन्छ हावापानी नै।
यसको रिजन चाहिँ के होला त है के? हजुर हजुर
अनि एक त यो पुरानो ऐतिहासिक स्थल पनि रहेछ, यो पृथ्वी राजमार्ग नखुल्दादेखि नै हजुरको यो चाहिँ उता थानकोट, चितलाङ, भीमफेदी, कुलेखानी, भीमफेदी हुँदै उता तराई छिर्ने पैदल मार्ग रहेछ यो।
हजुर हजुर
त्यही भएर नै एउटा चर्चा चाहिँ त्यही भएर नै हो। अब अहिले यो पर्यटनहरू बढिरहेको चाहिँ हजुरको अब यहीँ आउने, नाइट स्टे गर्ने, क्याम्प फायरहरू गर्ने, बार्बिक्यू, लाइभ बार्बिक्यूहरू गर्ने, अनि कुलेखानीको ड्यामसम्म जाने, त्यहाँ बोटिङहरू गर्ने, अनि त्यहाँबाट नै हजुरको त्यो झर्ना भन्ने छ, मोहिनी झर्नाहरू, त्यहाँ झर्नातिर जाने, फर्किने, त्यसरी चाहिँ।
हजुर। ए फर्किने अनि यहाँ चाहिँ रेस्ट गर्ने, इन्जोय गर्ने ठाउँ स्पट रहेछ होइन।
हजुर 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 हजुर।
मैले पनि त्यही महसुस गरेँ।
पानी चाहिँ कहाँ छ?
यस हामीले अर्ग्यानिक खाना, अर्ग्यानिक। हजुर दिदी, यहाँ हाम्रो सरसँग यसको विशेष के छ त होइन, के भएर यति धेरै होइन, यति धेरै किन मान्छेहरू आइराख्नु भएको छ, यसको राम्रो पक्ष के रहेछ त भनेर नि यहाँ मैले उहाँलाई सोधिराखेको छु दिदी।
तिमी चाहिँ के बसा? ए अँ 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 अँ
ल हाम्रो दिदी भान्जीहरू
हामी रहेछ र। त्यो परदेखि रातो बिल्डिङ चाहिँ के हो त्यो?
त्यो फरेस्ट्री साइन्स कलेजको
ए
फरेस्ट्री साइन्स कलेज। अनि हाम्रो अघि हामी गएको भए चाहिँ युनिभर्सिटी रहेछ है।
हजुर, यो मदन भण्डारी युनिभर्सिटी।
यो चाहिँ अहिले भर्खर अँ
मदन भण्डारीको
हजुर, मदन भण्डारी
मदन भण्डारी
यो चाहिँ काठमाडौँबाट आउँदा नि अलिकता नजिक टाइपको बनाउनु पर्ने है यो युनिभर्सिटी कलेजहरू चाहिँ।
युनिभर्सिटी होइन, त्यो काठमाडौँको लागि त
नजिक त नजिकै हो म्याम, बाटोले गर्दाखेरि चाहिँ अलिकति टाढा जस्तो लागिरहेको हो अहिले, नत्र त हजुरको थानकोटबाट चेकपोस्टबाट 13 किलोमिटर हो चितलाङ।
हेटौडा जानु चाहिँ छिटो रह्यो अरे है यो बाटो।
हजुर हजुर, हेटौडा जान पनि यताबाटै छिटो हुन्छ हजुर। यताबाट हेटौडाको बस नै आउँछ।
हेटौँडा चाहिँ कता हुँदै जान्छ?
यहाँबाट कुलेखानी हुँदै जाने।
दक्षिणकाली चाहिँ जाने, दक्षिणकालीबाट चाहिँ जाँदा चाहिँ फास्ट थियो, फास्ट लाग्थ्यो त कहाँ त त्यहाँभन्दा त यताबाट छिटो अरे के दिदी?
दक्षिणकालीबाट आउँदा पनि यताबाट जाँदा पनि हजुर कुलेखानी निक्लेर नै जाने हो।
हजुर।
कुलेखानी टच हुन्छ, अलिक छिटो हुन्छ यताबाट।
ए यताबाट चाहिँ छिटो छ अरे। ए त्यो दृष्टिकोणले पनि यो चाहिँ एउटा राम्रो रहेछ।
पानी कहाँ छ?
पानी माथि छ छोरी, ऊ त्यहाँ पर जाने नि त पानी, अघि खाऊ छोरी भनेको ठाउँमा है।
पानी माथि डिस्पेन्सरमा साइडमा छ।
छोरीलाई चाहिँ रमाइलो, भोलिदेखि स्कुल जानुपर्छ अनि थाहा हुन्छ नि। हाम्रो चितलाङ अर्ग्यानिक भिलेज रिजोर्टको सेरोफेरो चाहिँ यस्तो छ है त। हामी यहाँ अब इन्जोय गर्नेछौँ, नाच्ने गाउने होइन, सबै कुरा गर्नेछौँ। यो यस्तो सेरोफेरो यस्तो छ। छ छोरी कता? छोरी ह्याप्पी उठ आऊ मेरो छोरी है छोरी। हामी टेन्टमा पनि इन्जोय गरिरहेछौँ है। अघि हामी त्यहाँ गएको थियौँ, त्यो मदन भण्डारी युनिभर्सिटी रहेछ। एकदमै ठुलो भवन बिल्डिङ बनाइराखेको छ, कन्स्ट्रक्सन फेजमै छ। अब सञ्चालन छिट्टै हुन्छ होला जस्तो लागिरहेछ, तर म पूर्ण जानकारी चाहिँ छैन है त यसको बारेमा। हामी यही रिजोर्टमा चाहिँ हामी आज दिनभरि इन्जोय गरेका थियौँ। यी टेन्टहरू। छोरी छोरी खै? ए म त त्यहाँभित्र पो पस्यो होला भन्ने त, अहिले चाहिँ डार्क रहेछ हो। त्यो बस्छ त छोरी, आऊ आऊ, डार्क छ है, केभ जस्तै छ त हौ यो त। Very good. ल आऊ आऊ। हजुर। ए यो त के हो?
ए मलाई डर लाग्यो।
होइन यो त क्लाइम्बर्स हो नि छोरी, यो चाहिँ क्लाइम्बर्स। अनि यो के अरे ऊ जस्तै छ त हौ यो त, के पो
के रुमाङ
लुवाङको बोर्ड जस्तै छ त।
ए निकाल्ने मिल्छ
अह लुवाङको बोर्ड जस्तै छ है। हाम्रो साथीहरू, हाम्रो साथी बहिनीहरू चाहिँ यहाँ भिडियो खिच्दै हुनुहुन्छ है।
हामी चाहिँ ब्लग बनाउँदै।
हामी भ्लग बनाउँदै हाम्रो बहिनीसँग अब नाच्छौँ है।
हेलो।
अब नाच्ने ल, आज एकछिनमा नाच्ने।
हस्।
अब आऊ। आजको हाम्रो डिनर नै भनौँ है, खासै अब रातमा त होइन, तर पनि हाम्रो लागि चाहिँ एउटा डिनर नै हो यो।
यहाँ को थियो? बहिनी। उयो दिदी।
त्यो मोटी मोटी बहिनी हो क्यारे।
अरुणा दिदी।
बहिनी खाइरहेको छ, यत्रो खाना खाने तयारीमा छ।
हजुर पख्नु है त। मात्रै चाहियो त्यसो भए।
ए
एकजना जानुभयो कि खाना।
छ। हाम्रो टिमहरू, दिदीहरू, दिदीको साथीहरू यसरी छौँ।
कहाँ गयो त? एउटा बढी छ त यहाँ, एउटा बढी भयो त खाना कसलाई?
यस्तो खाना यस्तामा हाम्रो सानो बाबु पनि खाइरहेछ त्यहाँ।
थपेर खाने भने हाम्रो
हाई गर्नु बेबी। पर दाईहरू हुनुहुन्छ।
मासु जस्तो त।
हामी यति खाना खाइरहेछौँ। अब यहाँ एकछिन खानेछौँ है छोरी।
सिलारो मैले त थप खाना त ल्याउँछु नि त्यो पिज्जा त खायो नि। थपी थपी खानु पाइहाल्छ नि त।
माछा पाउँदैन नि त त्यो।